एउटा नयाँ सुरुवात। 7 वर्षको अनुभव सधैँ रमाइलो हुन्छ, खासगरी जब जिन्दगीमा पहिलो पटक केही नयाँ कुरा सिक्ने अवसर आउँछ। यस पटक अनिशका लागि त्यो अवसर थियो, पहिलो साइकल चलाउने सपना पूरा गर्ने। अनिश एक उत्साही केटो थियो। ऊ हरेक दिन आफ्नो साथी रोहितलाई साइकल चलाउँदै गरेको हेर्थ्यो। रोहितको रातो निलो साइकल बाटोभरि सरर्र कुद्थ्यो र ऊ स्वतन्त्र चराजस्तै देखिन्थ्यो। अनिशलाई पनि साइकल चलाउन मन थियो, तर उसँग साइकल थिएन। एक दिन अनिशले आफ्नो बुबासँग सोध्यो, "बुबा, मलाई पनि साइकल किनिदिन सक्नुहुन्छ?" बुबाले हाँस्दै भन्नुभयो, "साइकल चलाउन चाहन्छौ भने पहिले मेहनत गर्ने बानी बसाल्नुपर्छ। तिमी राम्रो सिक्न तयार छौ?" अनिशले आत्मविश्वासका साथ टाउको हल्लायो। अनिशले आफ्ना कामहरू राम्रोसँग गर्न थाल्यो, समयमै होमवर्क गर्न थाल्यो, आमाबुवाको कुरा सुन्न थाल्यो र साथीहरूसँग राम्रो व्यवहार गर्न थाल्यो। केही हप्तापछि बुबाले अनिशलाई एउटा सुन्दर हरियो साइकल उपहार दिनुभयो। अनिशको खुसीको सीमा थिएन। ऊ दौडेर साथीहरूसँग आफ्नो नयाँ साइकल देखाउन गयो। पहिलो दिन अनिश निकै उत्साही थियो। बुबाले साइकलको पछाडि समातेर उनलाई चलाउन सिकाइदिनुभयो। अनिशले साइकलमा खुट्टा राख्यो, पेडल घुमायो, हौसिएर अघि बढ्न खोज्यो। तर एकछिनमै साइकल चिप्लियो र ऊ धडाप गर्दै भुइँमा पछारियो। खुट्टामा सानो चोट पनि लाग्यो। अनिश निराश भयो, "बुबा, म यो कहिल्यै चलाउन सक्दिनँ के हो?" तर बुबाले हाँस्दै भन्नुभयो, "पहिलो प्रयासमा कसैले पनि सिक्दैन। फेरि गर, म तिम्रो साथमा छु।" अनिशले आँसु पुछ्यो, हिम्मत जुटायो र फेरि साइकल चलाउने कोसिस गर्यो। दोस्रो पटक पनि लड्यो। तेस्रो पटक सन्तुलन मिलाउन सक्यो, तर अझै डर लागिरहेको थियो। चौथो पटक बुबाले उनलाई पछाडि समातिरहनु भएको थियो। अनिशले अघि बढ्दै थियो र उसलाई सहज लाग्न थाल्यो। केही बेरपछि बुबाले उसलाई छोडिदिनुभयो, तर अनिशले चालै पाएन। जब उसले पछाडि फर्केर हेऱ्यो, बुबा पर हुनुहुन्थ्यो। "वाह, म आफै साइकल चलाउन सक्ने भएछु।" साइकल चलाउन सकेपछि अनिश आत्मविश्वासले भरियो। ऊ बाटोभरि फन्को मार्दै साथीहरूसँग रमाइलो गर्न थाल्यो। कुनै पनि नयाँ कुरा सिक्दा सुरुमा गाह्रो हुन्छ, तर निरन्तर प्रयास र आत्मविश्वासले सफलता दिलाउँछ। लडेर उठ्नेहरू नै जिन्दगीमा अगाडि बढ्छन्।